यो काम नलाग्ने केटीहरू, यो काम नलाग्ने आइमेहरू,
आफ्नो भाइ बनाएर राखेको मानिसले नै आफ्नो श्रीमती भगाउँदा श्रीमानलाई पीडा कतिसम्म हुन्छ?
यस्ता खालका व्यक्तिहरूलाई मैले भेटाइदिएँ भने म अपाङ्ग पारिदिन्छु, मैले दुईटा खुट्टा घेरिदिन्छु मैले। यो सामाजिक विकृति कानुनले पनि यसलाई न्याय दिन सक्दैन। हामी जस्ता एउटा मुठीबाज मान्छेहरूले चाहिँ हात काटिदिने, खुट्टा काटिदिने। यो महिला स्वतन्त्रता र महिला अधिकार बढी भएको छ नेपालमा। अब श्रीमानले चाहिँ अर्को केटी बोकेर हुन्छ, घरमा हामी चाहिँ अर्को नाठो लिएर सुत्न किन नहुने भन्ने खालको यतातिर भएको हो कि श्रीमान अँगालोमा भएन भनेदेखि पर पुरुषसँग अँगालो हालेर सुत्ने श्रीमती, यस्ता श्रीमतीलाई त जिउँदै पेट्रोल खनाएर जलाउनुपर्छ। भाइटिका हाम्रो नेपाली संस्कारमा चाहिँ भाइटिका लगाइसकेपछि के हुन्छ? दिदीभाइको सम्बन्ध भएन। एउटा दिदीसँग चाहिँ सुत्ने भाइलाई के भन्ने त्यसलाई?
दर्शकवृन्द नमस्कार। पछिल्लो समय हाम्रो देश नेपालमा श्रीमानले अर्को लिएर आउने र श्रीमती पहिला जाने फेसन जस्तै भइसकेको छ। त्यो पनि अझ वैदेशिक रोजगारमा भएका दाजुभाइहरूको रगत र पसिनाहरू, विदेशमा बगेका पसिनाका दुःखहरू यहाँ नेपालमा श्रीमतीले उडाएका त यो त सामान्य जस्तै भइसकेको छ। हामीले जति पनि भिडियोहरू हेर्छौँ, एक न एक श्रीमान र श्रीमतीको डिभोर्स भएका र मन नमिलेका, लिभिङ टुगेदर बस्दा बस्दै छोडेका, बच्चा बच्ची भइसकेपछि छोडेका विभिन्न खालका घटनाहरू अहिले आइरहेका छन्। यस्तै एउटा घटना नवलपरासीमा घटेको छ। श्रीमान विदेश गए, श्रीमती नेपालमा रहे र एकजना व्यक्तिलाई आफ्नो भाइ बनाए, तिहारको टीका समेत लगाए र तिनै भाइले आज उनको श्रीमती लिएर फरार भइसकेपछि अहिले यो घटनाले सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ। ऋषिराम उपाध्यायका श्रीमती अम्बिका पङ्गेनी आफ्नै साख्य भाइ जस्तै बनाएर टीका लगाएका किशोर आचार्यसँग भागिसकेपछि अहिले यो घटना सायद तपाईहरुले पनि हेरिसक्नु भएको छ। आफ्नो भाइ बनाएर राखेको मानिसले नै आफ्नो श्रीमती भगाउँदा श्रीमानलाई पीडा कतिसम्म हुन्छ? यस्तै विषयमा कुराकानी गर्नको लागि सामाजिक क्षेत्रमा आफ्नो कडा तर्क अनि वितर्क राखेर आज सामाजिक क्षेत्रमा तपाईहरुलाई विभिन्न घटनाको मूलभूत के हो र मूल आधार के हो, घटना कसरी भएको, त्यस्तै जानकारी दिइराख्नु भएको हरि उदासी सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ।
Thank you so much, नमस्कार।
जस्तै तपाईँले पनि यो घटनाको विषयमा भनौँ न थाहा भइसकेको छ होला, जुन ऋषिराम उपाध्याय श्रीमान हुनुहुन्छ, अम्बिका पङ्गेल श्रीमती हुनुहुन्छ, किशोर आचार्य भनौँ न उहाँको जुन भाइ बनाएर राख्नु भएको थियो उहाँले भगाउनु भएको छ। वैदेशिक रोजगारमा जाने श्रीमानहरूको आज यस्तै पीडा धेरै भएको छ, कारण के जस्तो लाग्छ?
यस्तो छ, आजभोलि मलाई विदेशबाट धेरै फोनहरू आउन थालेका छन्, धेरै विदेशमा हुनुहुन्छ र जसको श्रीमती छ यहाँ होइन, लौ न सर नेपालमा के भयो, हाम्रा पनि घरमा श्रीमती छन्, लौ न तपाईँले बोलिदिनु पऱ्यो, अलिकति चेतना जगाइदिनु पऱ्यो, अलिकति सचेत गराइदिनु पऱ्यो भन्ने खालको चाहिँ कुराहरू धेरै आउँछ। मलाई विदेशबाट धेरै फोन आउँछ, धेरै कुराहरू हुन्छ है, एउटा आश्चर्य लाग्छ होइन। अब मेरो घमण्डी भाषामा भन्नुपर्दाखेरि दर्शकलाई थाहा छ है, मैले यो कस्तो खालको घमण्डी मान्छेहरू छन् भन्लान् होइन, यो चाहिँ जहिले पनि ब्ल्याक बेल्ट भन्छ, यो डन जस्तो शैलीमा प्रस्तुत हुन्छ, जहिले पनि यस्तो खालको कुरा गर्छ भनेर भन्लान् होइन। त्यो कानुनी उपचार खै भएको देखिँदैन यस्ता खालका घटनाहरूमा, त्यस्तो देखिँदैन। मान्छे मैले भन्नुपर्दा मेरो भाषामा भन्नुपर्दाखेरि माऱ्यो भने त ज्यान मारेर भइन्छ होइन। यस्ता खालका व्यक्तिहरूलाई मैले भेटाइदिएँ भने म अपाङ्ग पारिदिन्छु, मैले दुईटा खुट्टा घेरिदिन्छु मैले। किन भन्दाखेरि यो त होइन नि यार, सारा संसार अब एउटा श्रीमतीको लागि दुःख गर्न गएको चाहिँ व्यक्ति बाहिर दुःख गर्दै हुनुहुन्छ, विदेशमा गएर चाहिँ त्यहाँको चाहिँ गर्मी, त्यहाँको चाहिँ दुःख, त्यहाँको चाहिँ लेबर त हो नि नेपालीको, के हैसियत हो र त्यहाँ गएर काम गर्ने। त्यो दुःख गरेको पैसा चाहिँ पसिनाले कमाएको पैसाले यहाँ चाहिँ जिनो तिनो एउटा छाप्रो बनाउने अथवा जग्गा जमिन जोड्ने, त्यो पनि श्रीमतीले लिएर भाग्ने भनिसकेपछि यस्ता खालका सामाजिक एउटा विकृति भएको छ। यो सामाजिक विकृति कानुनले पनि यसलाई न्याय दिन सक्दैन। हामी जस्ता एउटा मुठीबाज मान्छेहरूले चाहिँ हात काटिदिने, खुट्टा काटिदिने, यस्तो खालको चाहिँ सजाय दियो भनेदेखि सायद अब कम हुन्छ कि जस्तो लाग्छ।
जस्तै भनौँ न हाम्रो देशमा यस्ता खालका घटनाहरू दिनौँ जस्तो घटिरहेका छन्। श्रीमानले श्रीमती छोड्ने भनेको कारण नै अन्य परपुरुषसँग अथवा परस्त्रीसँग श्रीमान लागिसकेपछि यो घटना भनौँ न श्रीमान श्रीमतीको डिफेक्ट हुने हो। तपाईँलाई यो कुरा थाहा छँदैछ। जस्तै पछिल्लो समयमा यसरी हाम्रो देशमा यस्ता घटनाहरू बढिराख्नुको कारण नेपाल प्रहरी प्रशासनले भनौँ न गल्ती गर्नेलाई कडा सजाय गर्न नसकेर हो या नेपालमा जस्तै भनौँ न बम्बईका जस्ता कोठीको आवश्यक भएको, स्पष्ट तपाईँको के छ?
यस्तो छ, यो महिला स्वतन्त्रता र महिला अधिकार बढी भएको छ नेपालमा। भन्ने बेला महिला पुरुष बराबर भनेर जुन भनिएको छ, महिला र पुरुष बराबर कुन हकमा भनियो भन्दाखेरि विकासमा, चेतनामा, होइन, राम्रा कुराहरूमा, सकारात्मक कुराहरूमा महिला र पुरुष बराबर हुनुपर्छ भनेको। तर यहाँ महिला र पुरुष बराबर भनेर भनेको त कतातिर गयो भनेदेखि ए पुरुषले पनि श्रीमती ल्याएको ल्याइ गर्छ, श्रीमती पनि गएको गइ गर्नुपर्छ। अब श्रीमानले चाहिँ अर्को केटी बोकेर हिँड्छ, घरमा हामी चाहिँ अर्को नाठो लिएर सुत्न किन नहुने भन्ने खालको यतातिर भएको हो कि भन्ने खालको एउटा यता भान पर्छ। भनेपछि अर्को कुरा के हुन्छ भनेदेखि कानुनले पनि यस्ता कुराहरूलाई चाहिँ कडाभन्दा कडा खालको एउटा चाहिँ सजाय दिने एउटा प्रक्रिया नल्याएर यस्तो भएको हो कि भन्ने खालको मलाई लाग्छ। कता कता कानुन पनि उ भएको छ र महिलामा म्याक्सिमम् जस्तो अहिले चाहिँ तपाईँ भनिन्छ नि, जस्तो मैले अस्ति पनि भन्दै आएँ, कुनै पनि तपाईँको उद्योग व्यवसायमा चाहिँ दर्ता गर्नुहोस्, महिलालाई छुट दिएको छ। त्यो छुट दिएपछि के गर्छ, श्रीमानले श्रीमतीको नाममा गर्छ। उद्योग व्यवसाय घरदेखि लिएर हरेक अधिकांश नेपालमा चाहिँ के चलन छ भनेदेखि घर पनि श्रीमतीको नाममा राख्ने चलन छ, जग्गा पनि श्रीमतीको नाममा पास गरिदिने चलन छ, होइन? र उद्योग व्यवसाय सबै महिलाको नाममा चाहिँ गरिदिने, श्रीमतीको नाममा गरिदिने चलन छ, होइन? त्यस कारणले श्रीमती ढुक्क भयो त पोको पारेर चाहिँ गाँठो पारेर हिँड्लाई, होइन? त्यस कारणले यस कारणले पोको पारेर चाहिँ श्रीमती फरार भएको घटना हामीले धेरै देखिरहेको छौँ। भनेपछि अर्को कुरो जुन विदेशमा गएर चाहिँ बस्नुहुन्छ भनेपछि म त लाग्छ सरकारले यस्तो खालको कानुन बनाइदियोस् जो कि विदेश जानलाई 25 वर्षभन्दा उता चाहिँ उताको चाहिँ व्यक्तिलाई विदेश जान ब्यान गरिदिनुपर्छ। त्यो भनेदेखि यी दुःख गर्छ, यी मेहनत गर्छ, करिबन आफ्नो परिवारसँग त हुन्छ, आफ्नो परिवारसँग भइसके पछाडि बिहान चाहिँ अब भन्नुपर्दाखेरि असभ्य भाषा भन्नुपर्दा के चाहिएको त श्रीमतीलाई? बिहान चाहिने बेलुका चाहिने त श्रीमानको अँगालो होला, होइन? श्रीमानको अँगालो त यहीँ हुन्छ नि त। श्रीमान अँगालोमा भएन भनेदेखि पर पुरुषसँग अँगालो हालेर सुत्ने श्रीमती, यस्ता श्रीमतीलाई त जिउँदै पेट्रोल खनाएर जलाउनुपर्छ मेरो भाषामा।
त्यसरी जलाउने हो भने सायद भनौँ न त्यसरी त्यस्तै खालको फाँसीको सजाय अथवा भनौँ न श्रीमती श्रीमान छोडेर जाने दुःख गरेर आउँदैछ श्रीमान, श्रीमानको पनि सपना हुन्छ होला घरमा जाउँला श्रीमतीसँग भनौँ न अहिले कमाएको पैसा सबै श्रीमतीलाई पठाएको गएर एउटा व्यवसाय गरौँला, आउँदाखेरि के हुन्छ त्यो श्रीमानको?
यो काम नलाग्ने केटीहरू, यो काम नलाग्ने आइमेहरू, दुई कौडीको चाहिँ बुद्धि विवेक नभएका आइमेहरू जो कि श्रीमान दुःख गरेर काम गरिरहेको छ, यहाँ तास खेल्ने, जाँड खाने, अनिखेर नाटकसँग दौडेर हिँड्ने, अनिखेर त्यसपछि गएर श्रीमानले पठाएको पैसाले सपिङ गरिदिने, बाइक किनिदिने, होइन, के के सकिन्छ कसो गर्ने चाहिँ त्यस्ता खालका श्रीमती जो यो श्रीमतीहरू छन्, यो चाहिँ छाडा बकाइ श्रीमतीहरू, होइन? श्रीमान के को लागि विदेश गएको? परिवारको लागि होइन, छोराको लागि होइन, छोरीको लागि होइन। अहिले त लाज मर्नु तपाईँले भर्खर ल्याएको केसको यो घटना हेर्दाखेरि जुन नवलपरासीमा होइन यो घटना घटेको हो, त्यो हेर्दा त यस्तो थुक्न मन लाग्छ, यस्तो थुक्न मन लाग्छ, समाजले थुक्नुपर्ने खालको चाहिँ घटना, जो कि भाइटिका हाम्रो नेपाली संस्कारमा चाहिँ भाइटिका लगाइसकेपछि के हुन्छ, दिदीभाइको सम्बन्ध भएन, दिदीभाइको सम्बन्धमा यस्तो खालको आउँछ भने त्यसलाई बापति भन्छौँ। हाम्रो नेपाली भाषा सबै चाहिँ भन्नुपर्दा बापति भन्छन्। त्यस्तो बापति चाहिँ जुन जो छ, अझ लाज मर्नु हेर्नु त, छोरा बिचरा छोरा छ छोरी छ, त्यो छोराले के भनिरहेको छ, कस्तो खालको त्यो आइमै एकदम रोडमा आउँछ, अनि के त्यसपछि थाहा हुन्छ रोडमा आउँछ कि फेरि एउटा जघन्य अपराधको एउटा घटना घटिन्छ भनिन्छ। त्यो बच्चाले भन्छ एउटा गनहरू पनि थियो अरे, गनहरू लुकाउँछ, मलाई लुकाउन दिन्थ्यो भनेर भनिएको छ, खुँडा बोकेर हिँड्थ्यो भनेर भन्छ। अब खुँडा बोकेर हिँड्ने, गन बोकेर हिँड्ने व्यक्ति कस्तो हुन्छ भनेपछि अब प्रशासनको कुरा गर्छु म, यो खुलिया भनिसक्यो त, गन बोकेर हिँड्छ खुँडा बोकेर हिँड्छ भने चाहिँ प्रशासनले फलो गर्ने कि नगर्ने? प्रशासनले फलो गर्ने कि नगर्ने? गन बोकेर हिँड्ने चाहिँ खुँडा बोकेर हिँड्ने अधिकार छ। त्यस कारणले कस्तो खाल प्रशासन पनि यस्ता त ध्यानै जाँदैन त, यस्तामा ध्यानै जाँदैन, कान आँखा चिम्लिन्छ, आस्था राउत खोजेर हिँड्छ प्रशासनले, होइन? पुण्य गौतमलाई चाहिँ एउटा चाहिँ उर्दी जारी गरेको थियो पुण्य गौतमलाई, ए आइज न भाइ आइज, यहाँ चाहिँ तेरो नाममा चाहिँ उजुरी परेको छ भनेर बोलाउँछ पुण्य गौतमलाई, होइन? यस्ता खालका प्रशासन भनेपछि यतातिर विकृति र विसङ्गतिमा प्रशासनको ध्यान किन नपरेको? त्यो गन र खुँडा बोकेर हिँड्ने बच्चाले भनिसक्यो त, प्रशासनले खोज्नु पर्दैन, प्रशासनले खोज्नुपर्छ नि यो व्यक्तिलाई भनेपछि यो किन नखोजेको, होइन? एउटा कुरो यो हुन्छ भनेपछि यस्तो। अब त्यसको परिवार हेर्नुहोस् त, जग्गा घर पनि बेचेर हिँड्यो अरे, घर बेचेर हिँड्यो, दुःख गरेर श्रीमानले दुःख गरेको चाहिँ सम्पत्तिले एउटा पसिनाले कमाएको घर बेचेर हिँडिसकेको छ, श्रीमती पनि छैन, घर पनि छैन, होइन? बाल छ, बच्चा छ भनेपछि अब त्यो श्रीमानले के गर्ने? त्यस कारणले होइन यस्तै हुँदै जाने कानुनले कडाको भन्दा कडा कारवाही कानुनले नगर्ने र यसका चाहिँ हामी जस्तो एउटा चाहिँ भनौँ न, हामी त मुठी बाज हौँ, हामी त कानुनले हामीलाई आँखा लाउनु पर्दैन, हामीले सही सत्य कुरा गर्ने, हामी माथि ताक्नु पर्दैन। ताक्न त त्यहाँ ताक्नुहोस् न, त्यहाँ हरिदास बकबक गर्छ भनेर हरिदास उर्दी गर्ने तपाईँहरू होइन नि, होइन? त्यस कारण मैले भन्दैन अघि नै, किन भन्दैन त? के तपाईँहरू कारवाही गर्नुहोस्, होइन भनेदेखि हामी त अपाङ्ग बनाइदिन्छौँ त हामी, किन भन्नु न? यस्ता छ, यस्ता नहुने रहेछ त, यस्ता पनि समाजमा विकृत र विसङ्गति ल्याउनेलाई चाहिँ हामीले यसरी कारवाही नगर्ने हो भनेदेखि भोलि त छाडातन्त्र हुँदै चाहिँ लोग्ने मान्छेहरू त सबै चाहिँ उहाँ चाहिँ कमान्डोले बोकेर चाहिँ जानुपर्छ त नारायण क्रीडामा चाहिँ ल्याउनुपर्छ। श्रीमतीले सम्पत्ति पनि बोकेर हिँड्छ होइन, सम्पत्ति बोक्ने श्रीमती पनि नहुने, श्रीमान जोगी हुने, बालबच्चा पाल्नु पऱ्यो, बालबच्चा पाल्नु अब के गर्ने त होइन? दुःख गरी गरी चाहिँ त्यो एउटा उमेरलाई त्यहाँ खर्चेको हुन्छ, त्यो उमेर पनि गइसकेको हुन्छ। अब बुढेसकालमा चाहिँ बसेर खानुपर्ने चाहिँ हो श्रीमती पनि छैन, बालबच्चा पनि भनेपछि यस्ता आइमाईलाई, यस्ता घटिया आइमाईहरूलाई चाहिँ अनि फेरि पेट्रोल खनाएर नगर्ने कसलाई चाहिँ खनाएर पाल्ने भनेपछि गलत अर्थ नलागोस्। मैले गलत भनेको होइन, सही सत्य बोलिरहेको छु
जस्तै भनौँ न, एउटा भाइ बनाएकोले नै लिएर हिँड्छ। श्रीमान आउनुभन्दा अगाडिदेखि नै उसले श्रीमतीसँग अथवा दिदी बनाएर उसँगै सधैँ शारीरिक सम्बन्ध राख्ने काम गर्छ। जब श्रीमान आउने कुराहरू थाहा पाउँछ, जब श्रीमान आउने बेलामा भयो त्यति बेलासम्म कमाएको भनौँ न श्रीमतीले धुच्चै धुच्चै हो, पठाउनु मेरै बुढा हो, तपाईँ नै हो भनेर विभिन्न नाटक बहानाबाजी गरेर श्रीमतीले धुच्छेर आइसकेपछि अब आउने कुरा थाहा पाउँछ, श्रीमतीलाई खबर गरेको हुन्छ, आइसकेपछि श्रीमती त्यही भाइसँग जान्छ। त्यस्ता भाइलाई चाहिँ के भन्नुहुन्छ?
मैले भनिसकेँ त होइन है, होइन अघि। अब यस्तो कुरा देखिसकेको छ। अब यही केसमा पनि भन्नुपर्दाखेरि तपाईँको चाहिँ भन्यो नि, ऊ चाहिँ गन चाहिँ भन्यो, त्यो बच्चाले भनिसकेको छ, गन चाहिँ लुकाउन्थ्यो, यता लुकाउन दिन्थ्यो, उता लुकाउन दिन्थ्यो, खोङ्डा थियो भनेर भन्छ होइन। त्यस कारणले त्यो त पातकी भइहाल्यो। त्यसलाई हाम्रो चाहिँ नेपाली भाषामा पातकी भन्छौँ होइन। पातकी जो एउटा दिदीसँग चाहिँ सुत्ने भाइलाई के भन्ने त्यो? तपाईँ आफै भन्नुहोस्, तपाईँहरूले भन्नुहोस् भनेपछि यस्तो त्यो त पातकी भइहाल्यो। त्यस कारणले त्यो पातकीलाई अरू केही पनि हुँदैन। कि कानुनले कडा कारवाही गर्नु पऱ्यो कि हामीलाई छोडिदिनुहोस् नि त, जनताको माझमा कारवाही गर्छौँ हामी, के कारवाही गर्छौँ? मैले भनिहालेँ, अघि नै भनिहालेँ। त्यस कारणले यसरी होइन कि यसरी समाज कतातिर गइरहेको छ, मान्छेको चेतना कता गइरहेको छ, मान्छे किन दानव रूप भइरहेछ, मान्छे किन गोरु जस्तो भइरहेछ, मान्छे किन कुकुर जस्तो भइरहेछ, मान्छे किन मान्छे हुँदैन, मान्छे मान्छे हुनु पर्यो होइन। मेरो चाहिँ भनाइ यति हो। र अनि अर्को कुरो चाहिँ तपाईँको यस्ता घटना अहिले मात्र देखेका होइन, मैले धेरै अगाडि पनि यस्ता घटना देखेको थिएँ, म नाम भन्दिनँ होइन। एउटा चाहिँ काठमाडौँको सोल्टी मोडमा एउटा चाहिँ मैले चाहिँ एउटा घटना देखेको थिएँ। चाहिँ एउटा उहाँ डक्टर हुनुहुन्थ्यो, उहाँ डक्टर नै हुनुहुन्थ्यो र उहाँको चाहिँ श्रीमानको व्यवसाय 4-5वटा गाडी थियो, बस थियो। अनि बसमा रात दिन श्रीमान चाहिँ हिँड्ने, यता भाइटिका लाएर श्री चाहिँ त्यस्तो खालको सम्बन्ध गाँच्ने। सजिलो भयो त श्रीमानलाई होइन, भाइमाथि शङ्का हुन्छ। अहिले यही घटनामा भन्नुहोस् न, उहाँले पैसा लुसु लुसु पठाउनु भयो चाहिँ दिदीभाइ भनेर त दिदीभाइमाथि शङ्का कसैले गर्छ? भनेपछि त्यो बिचरा सोझोपनको फाइदा उठाएर, सोझो लोग्नेको फाइदा उठाएर भोलि धर धरी रोडमा यो मान्छेले त पैसा सम्पत्तिको लागि हो नि त, भोलि सम्पत्ति क्वाप्प खान्छ, त्यसपछि लात्ताले हानेर निकालिदिन्छ, लात्ताले रोडमा ल्याएपछि अनि त्यतिखेर सम्झिनुपर्छ, आफ्नो श्रीमान सम्झिनुपर्छ, आफ्नो छोराछोरी सम्झिनुपर्छ, आफ्नो संसार घुम्यो नि त। त्यसपछि थाहा हुन्छ यस्ता महिला त भयो भने हाम्रो काठमाडौँको रत्न पार्कमा चाहिँ झिङ्गा धबाएर के यसरी यसरी बस्नुपर्ने स्थिति देख्छु म। भोलि हुनै पनि पर्छ, या मैले यस्तै धोका पाउनुपर्छ भन्न चाहन्छु
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। यस्ता खालका विकृति अनि विसङ्गतिहरू हाम्रो समाजमा नघट्नको लागि के उपाय अनि के सचेत अप्नाउनुपर्छ?
होइन। कानुनले सबभन्दा ठुलो प्रशासनले कडाभन्दा कडा खालको चाहिँ एउटा चाहिँ कारवाही गर्ने एउटा दायरा बनाउनु पर्यो। जसको चाहिँ सम्पत्ति लिएर गएको छ त्यसलाई पक्रेर त्यो सम्पत्ति फिर्ता हुनु पर्यो। श्रीमती फिर्ता हुँदैन हुँदैन, अब त्यो बालबच्चा चाहिँ पाल्नु परेन, त्यो हुनु पर्यो र त्यसलाई आजीवन कारागारमा चाहिँ कोत्ने खालको बनाउनु पर्यो। होइन भनेदेखि हामी जस्तो एउटा अभियन्तालाई एउटा जिम्मा लगाइदियोस् न, हामी के कारवाही गर्नुपर्छ। ज्यान मार्दैनौँ हामी ज्यान मारेर होइनौँ होइन, हामी चाहिँ त्यस्तो खालको होइन। हामीले जानेको छ कारवाही गरेर जनताको माझमा यिनीहरूलाई चाहिँ नाङ्गे झार पारेर चाहिँ कालो मोसो दल्नु पर्ने हो कि दुईवटा खुट्टा काट्नु पर्ने हो कि दुईवटा हात गिड्नु पर्ने हो कि, हामीले जानेको छ, हामी त्यो गर्छौँ।